अहिले चाहिँ यतिखेर हामी धिराज घले भाइको घरमा हामी आइसकेका छौँ र यहाँ चाहिँ अब हाम्रो आज धिराज भाइको जन्ती जाने क्रममा अब यहाँ बेहुला बेहुली रेडी हुनेदेखि लिएर आमा बुबाहरूले चाहिँ आशीर्वाद दिने काम भइरहेछ होइन। अनि अब हामी केही क्षणमा नै हामी जन्ती हिँड्नेछौँ।
टिकाको त अब भोलि छ नि त हाम्रो त होइन, आज त दस्तुर मात्रै पो त। हाम्रो भोलि डल्लै छ काका, अन्त काका बाउदेखि लिएर बाजे बोजू भोलि छ नि।
बेहुलीले ठिक कुरा
खोइ आमाले पनि बाबुआमाले
ए लु।
सबैले लगाउँदा त छोरी हुँदैन नि त भने एकजनाले भए
अझै यहाँ सुरुमा त दियो कलश राख्नु पर्थ्यो नि हौ।
यो यता छ
ए।
लु बाउ टिका लगाइदिने होइन।
खै ल्याउ बुहारी भयो अब।
टिप्छु नि।
उहाँभित्र हालिराख्नु उयो
सम्झना न, तर एकछिन बस्नु ल, उयो मेरो भारी हुन्छ नि।
अहिले चाहिँ बेहुलाको घरबाट बेहुलीको घरतर्फ जाँदैछौँ होइन। बेहुलाको साथमा अब हामी सबै जन्तीहरू पनि रेडी भइसकेका छौँ र जन्तीहरू हामी सबै तयार भइसकेका छौँ र अब यहाँ गेटमा अब आमाको हातबाट सगुन खाइसकेपछि अनि हामी बेहुलीको घरतर्फ जानेछौँ।
हो त्यो पनि खिच्देऊ है एन्जल। अँ दस्तुर गर्नु कि।
घरमै पुग्छ
सबैलाई पोलिरहेछ।
हेलो, के भन्नु र आज? Welcome to our vlog.
झन्डै अब लु झन्डै लड्नु भएछ। ल केही भएन नि, दुखेन नि कसैलाई?
हेलो, आज चाहिँ हामी बे खानु।
ल अब हाम्रो यहीँसम्म।
यही हो त।
कहाँ यहाँ भर्खर आउँदैछु म।
भित्र हालिसकेपछि कसले त्यहाँ
यो गाडी अब कता यतापट्टिबाट रोक्यो होला?
यहाँबाट यस्तो गरेर गेटबाट छिर्नुपर्ने अरे, बाटो घर त उता।
ए यहाँदेखि उतापट्टि हो, हट्नु भयो त्यहाँनिर। ल ओके।
अहिले चाहिँ हामी अब बेहुलीको घरमा आइसकेका छौँ र हाम्रो अगुवा गर्ने जुन लमी हुनुहुन्छ उहाँहरू भात फोरे कि के कार्यक्रमको लागि चाहिँ उहाँ जाइसक्नु भएको छ र अब उहाँहरूले अनुमति दिइसकेपछि अनि फेरि हामी अघि बढ्नेछौँ है। र अब त्यहाँ गेटमा केही लामा गुरुहरूले आफ्नो विधान अनुसार केही गर्नुहुन्छ अनि त्यसपछि चाहिँ हामीलाई बोलाउनुहुन्छ।
आयौँ आइपुग्यौँ भन्नेमा राख्नु भएको हो नि त, पक्का हो नि त।
हो नि।
त्यसो भए ठिकै छ। अब तपाईँहरूको कतिजना आउनु भएको छ? कतिजना आउनुभएको छ?
हामी त अस्ति यहाँ 15 जना भन्नुभएको थियो, झन्डै 40-50 जना
हजुर, ए के छ त्यसमा चाहिँ भन्नु है, तिमीले भन्नु।
बोलाइदिनु हुन्छ हुन्छ।
यता दिनु त लाइट
चेक गर्नु पर्यो।
सन्तोष आउँछ त्यहाँ कपाल काटिरहेको छ, अन्त मैले के गरेँ दारी त
बस यो पानी
धर्म धातु।
ल तिमीलाई आशीर्वाद।
अब पहिला चाहिँ हामीलाई जन्ती पार्टीलाई चाहिँ खाना खुवाउने भन्नुभयो, त्यसपछि चाहिँ हामी यहाँ खाना खाने ठाउँतिर पसिसकेका छौँ र अब हामी एकछिन खाना खाइसकेपछि अनि बाहिर निस्किन्छौँ। यहाँनिर चाहिँ टिका लाउने मण्डप बनाइसक्नु भएको छ र भित्रबाट चारधाम दिइसके पश्चात अनि बाहिर निस्किसके पश्चात अनि यहाँ हाम्रो टिकाको कार्यक्रम हुनेछ। सर्वप्रथम चाहिँ यहाँको अब रिबन काटेर यहाँ उद्घाटन हुन्छ हैन, बेहुला बेहुलीको हातद्वारा यो रिबन काटिसकेपछि चाहिँ यहाँ भित्र अब मण्डपमा बस्ने कार्यक्रम हुन्छ।
यहाँ चाहिँ किचन रहेछ साथीहरू, उहाँहरूले मिठो मिठो खाना पकाएर हामीलाई खुवाउनु भयो होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले एकदमै चाहिँ वफादारीका साथ एकदम मिठासका साथ कुकिङ गर्नुहुँदो रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अघि आउनु भयो? ए ल, खायो अरे?
स्प्राइट अनि हामीले स्प्राइट खायौँ, कफी खायौँ, कोका कोला खायौँ, खाना खायौँ, सबै खायौँ।
के के खायो अरे? हजुर ल
साडी टेकेर ज्वाइँ नै हो।
सुनाउन त हो यसो बेहुली भएको अनुभव।
भन्दिनँ म आज। केही भन्दिनँ आज।
यसो बेहुलाको चाहिँ के छ अनुभव?
ए ल, चियाहरू खाऊँ है, खाजाहरू खाऊँ। ए हुन्छ, यसको त ब्याग छैन त अनि।
अघि सोधेको छ कि म दुइटा।
थाहा छैन नि अब।
तिमीहरू मरेछ, तिमी चाहिँ बाल्नु लाउनुपर्छ। आशीर्वाद चाहिँ मनमा नै दिएँ ल, मनमा नै। नाति नै भयो, एक्लै नानी, एक्लै, अरू आउँछ।
हामीहरूको जातमा कर लाउने जात नै हामीहरू अरे नि त तपाईँहरू।
हजुर हो त।
पढेको लाग्छ
खाम्रे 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 म चाहिँ
मेरो नाम के अरे?
कुमार लामा हजुर। ए मैले भ्लगहरू दुई चारवटा हेरेँ जस्तो लाग्छ।
ए होइन, तपाईँको कहाँनिर घर चाहिँ?
मेरो यही हो।
ए बेहुली नानी कहाँ हिँडेको? भोक लाग्यो? हो त, मेरो सालीहरू भयो। हेलो सालीहरू।
ल अब चाहिँ हामी अन्तिम चरणमा छौँ। अब पारिवारिक भेटघाट अनि पारिवारिक फोटो खिचेपछि हामी सबैजनासँग बिदा हुन चाहन्छौँ। ल सबैजनाले बाई बाई पनि भनिसक्नु भएको छ। अब हामी लमीको आज्ञा अनुसार अब हामी घर जाने भनेर चाहिँ अब हामी जन्ती पार्टी चाहिँ अब घरतिर फर्किसकेका छौँ होइन। हाम्रो श्री अन्तु तकपततिर नै फर्किसकेका छौँ। अब बेहुलीले पनि सबैजनालाई ढोक्दै हुनुहुन्छ भने अब हामी यो कार्यक्रम है आज चाहिँ समाप्त भएको छ। अनि केही साथीहरू अब नाचिरहनु भएको छ है। अब यो नाचलाई पनि छोडेर अब हामी अघि बढ्नेछौँ। र यो अब हामी जुन शुभ विवाह लेखेको गेट अघि आउँदाखेरि छिरेको थियौँ भने अब हामी आउट हुँदैछौँ, अब हामी बाहिरिँदैछौँ है त साथीहरू। आमै मेरी बाबु यति राम्रो त। ल बाई।
हाम्रो बेहुली
ए ल ल लानु है लानु,
लानु हाम्रो बेहुली बाई।
ल बाई भन्नुभयो, सबैजनाले बाई भनिदिनु भयो।
बेहुली लानु हामीले दियौँ है हजुरहरूलाई।
ल है ल है, अब हामीले लग्यौँ, ल अब हामीले लिएर गयौँ।
लानु राम्रोसँगले पाल्नु है।
वा भाइ
लानु।
ल है, अब बिदाबेरी भइयो होइन दासिङ।
अब बिदाबारी भयो त,
अब यसो अब होइन तपाईँको त छोराको बिहे होइन, ए एकदम खुसी पनि होला तपाईँलाई त।
त्यही त। अब घरमा गएर चाहिँ डान्स गर्नुपर्छ डर।
हातलाई
जे होस् अब तपाईँलाई खुसी पनि त छ नि होइन र?
ए डर लाग्दैन,
भएको छ
हजुर
गजगज हो गजगज।
तर लड्यो भने चाहिँ दाँत फुस्किन्छ नि बेहुलाको बाबु, फेरि दुईटा हात गोजीमा अघि देख्दैछु मैले।
होइन फुस्किँदैन, लड्दैन।
अझै चाहिँ नि, अझै चाहिँ बेहुलाको बाउ चाहिँ नि खुस्किँदैन नि दाँत।
कसले गर्छ?
के छ त बेहुला भाइ? एकदम राम्रो छ होइन, एकदम खुसी छौ होइन। आज त जिन्दगीको आज पहिलो तिम्रो विवाह हुँदैछ होइन। ल हेर न आम्मामा के के गर्छ गर्छ नि हौ यिनीहरूले, ठिक छ नि होइन?
एकदम ठिक छ।
आम्मामा आज त तिमी त अनि हाँसेको हाँसेको दिनैभरि पो हाँस्यौ त भाइ तिमी त, के निकै निकै खुसी पनि थियौ तिमी।
रमाइलो बिहे हो नि त नानी।
अर्काले जब पिलाइदिएको भए पो दुखी हुनु खुसी हुँदैन।
ल ल
कस्तो लाग्दैछ?
बिहेको दिन होइन, अब सबै बेहुलीहरू त नि रुँदै रुँदै हिँड्थ्यो, खै तिमी त मजाले हाँसेर दिनैभरि हाँस्यौ
फर्स्टमा त मै होला है नरुनेमा
हो।
पहिलाचोटि।
तर स्या स्या भयो नि।
अन्त नि यति खुसियाली त बेहुली छैन होला सायद।
हट तिमी त आज त तिमी त लास्टै है।
हो नि, उस्तो पनि देखाउँ न।
ल हेर ल
नाच्नु मन लाग्यो।
यो उकालो आउँदा स्या स्या भएको छ हामीलाई।
कहाँ रुनु आउँछ होइन? अब त सामान कता लोड गर्छ? तिमीलाई के गर्छ नि त्यहाँ कतिजना मान्छे
तपाईँ खुसी हुनुहुन्छ नि?
आनन्द, नातिको बिहेमा एकदम खुसी, ठिक छ।
आज त नातिको बिहे होइन? एकदम ठिक छ। तपाईँ आफै आउनुभयो होइन?
हजुर हजुर, दिनभरि रमाइलो गऱ्यौँ, नातिको बिहे एकदमै राम्रो भयो।
ल हो हो, ल हस् हस्,
हवस्।
अलिकति अलिकति अगाडि। ल ल, अहिले चाहिँ हामी अलिकति थोरै घरदेखि माथि आइसकेका छौँ होइन। यहाँनिर चाहिँ हाम्रो अब गाडीहरू यहाँनिर चाहिँ पार्किङ गरेको ठाउँमा आइसकेका छौँ। अनि यहाँबाट चाहिँ अब हामी घरतर्फ लाग्नेछौँ र अनि अब।
आउँदो रहेछ।
ल अहिले यतिखेर चाहिँ हामी फेरि घर आइसकेका छौँ, बेहुलाको घरमा आइसकेका छौँ है। अब अलिकति थोरै भारीहरू सामानहरू केही मिलाउँदाखेरि अलिकति थोरै हामीलाई साँझ परेको छ, रात परेको छ। अब जे भए पनि अब हामी घरमा आइसकेका छौँ। सबै जन्तीहरू पनि अब फिर्ता आइसक्नु भएको छ, बेहुलाले बेहुली साथमा लिएर आइसक्नु भएको छ। अब हामी केही क्षणमा भित्र्याउने काम र अनि माइतीलाई मान्ने काम गर्नेछौँ अनि त्यसपछि हाम्रो भिडियो भ्लग चाहिँ यहीँ समाप्त हुन्छ। ल अहिले चाहिँ यतिखेर बेहुला र बेहुलीले आफ्नो बेहुलाको आमा बाबाहरूलाई ढोगेर चाहिँ अनि हामी भित्र्याउने काम गर्छौँ। र अहिले यतिखेर चाहिँ बेहुलीले अनि बेहुलाले चाहिँ ढोग्ने कार्यक्रम चलिरहेको छ। यतिखेर चाहिँ बेहुलीको तर्फबाट माइतीहरू आउनु भएको छ, उहाँहरूलाई लिनका लागि चाहिँ अब बेहुली र बेहुला जानुपर्ने हुन्छ र उहाँहरूलाई ल्याइसकेपछि उहाँहरूलाई चाहिँ सम्मान सत्कार गर्नुपर्ने हुन्छ। ल आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छौँ हामी। आजको विवाह कार्यक्रम कस्तो लाग्यो हजुरहरू सबैजनाले कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला है, सबैजनाले यसो सब्सक्राइब पनि गरिदिनु होला। ल आजको हाम्रो वैवाहिक कार्यक्रम चाहिँ आज यहीँ समाप्त हुन्छ। उहाँ बेहुला र बेहुलीले अहिले माइतीलाई चाहिँ सम्मान गर्ने कार्यक्रम भइरहेको छ होइन। अब यस पश्चात हामी नाच्नेछौँ, झुम्नेछौँ, गाउनेछौँ अनि रमाउनेछौँ है। सबैजना तपाईँहरू पनि नाच्नुहोला, मजाले रमाइलो गर्नुहोला है भन्न चाहन्छु। र कुमार लामा भ्लगलाई पनि सबैजनाले माया गरिदिनु होला। र अहिले यतिखेर चाहिँ हामीले यो भ्लगमा लाउने कोसिस गरेका छौँ होइन। यो भिडियो सबैले हेरेर एक अर्कामा सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।